पूर्व संस्कृति मन्त्री आदरणीय सुदन किराँतीज्यू यहाँ यसरी रुकुम पश्चिमको मौलिक जनवादी गायक बद्री पङ्गेनीजी पनि यहाँको सांस्कृतिक मयुरी नाचमा सहभागी हुनुभएको छ।
अब भन्दा नि गाह्रो रहेछ नि, पुरस्कार छ नि।
हजुर।
धेरै धेरै धन्यवाद।
अर्को आउँदै हुनुहुन्छ।
त्यो तल पनि निकाल्नु।
हुनुहुन्छ मनबहादुर रोकालाई। त्यसै गरी जर्सी नम्बर 121 को अक्कल बडवाल तृतीय स्थानमा हुनुहुन्छ। त्यसै गरी जर्सी नम्बर 137 को दुर्गा बुढा पाँचौँ स्थानमा हुनुहुन्छ। त्यसै गरी जर्सी नम्बर 33 को शेरबहादुर बुढा छैटौँ स्थानमा रहेको कुरा चाहिँ जानकारी दिनुभएको छ। धन्यवाद।
पूर्व संस्कृति मन्त्री आदरणीय सुदन किराँतीज्यू यहाँ यसरी रुकुम पश्चिमको मौलिक यो मयुरी नाचमा यसरी भाग लिइराख्नु भएको छ। यति बेला रुकुम पश्चिममा मौराखारा म्याराथन गोरिल्ला म्याराथनको आयोजना गरिएको यो जनयुद्ध दिवसमा उहाँ चाहिँ यसरी जनतासँग रमाइराख्नु भएको अवस्था छ। यहाँनिर निकै नै उत्साह युवा नेता हाम्रो बिचमा हुनुहुन्छ यति बेला। साथसाथै हाम्रो आदरणीय पूर्व अर्थमन्त्रीज्यू पनि युवा नेताको रूपमा यसरी हाम्रो बिचमा सांस्कृतिक मयुरी नाचमा लाग्नुभएको छ। उहाँ चाहिँ नाचिराख्नु भएको छ यति बेला आदरणीय दर्शकवृन्दहरू। त्यस्तै गरेर जनवादी गायक बद्री पङ्गेनीजी पनि यहाँको सांस्कृतिक मयुरी नाचमा सहभागी हुनुभएको छ दर्शकवृन्दहरू। अनि निकै नै माहौल यो जनयुद्ध दिवसलाई चाहिँ भव्यताका साथ यसरी मनाइराखेको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्द।
छोप्ती शेर्पा
यसरी तपाईँ देख्न सक्नुहुन्छ यहाँको स्थानीय नाच मयुरी नाचको टिमसँग नेतागणहरू आदरणीय नेताज्यूहरू यसरी सहभागी हुनुभएको अवस्था हामी देख्न सकिरहेका छौँ।
ओखलढुङ्गाको धावक छैटौँ स्थान हासिल गर्नुभएको छ, छोप्ती शेर्पा ओखलढुङ्गा। र त्यसै गरी
यति बेला तपाईँहरूको बिचमा हामीले यो दृश्यहरू ल्याएका छौँ आजको यो भिडियोमा दर्शकवृन्दहरू।
पुरुष म्याराथनतर्फ जर्सी नम्बर 5 को भिरबहादुर बुढा सर्फोला आउनुभएको छ, सर्फोला।
यसरी
त्यसै गरी 121 जर्सी नम्बरको अकलबहादुर बडवाल, त्यसै गरी जर्सी नम्बर 11 को मनकुमार रोका र त्यसै गरी जर्सी नम्बर 136 को दुर्गा बुढा सर्फोला आइपुग्नु भएको छ।
निरन्तर रूपमा यसरी अगाडि बढिएको अवस्था छ दर्शकवृन्द। पैसरी यति बेला पैसरी गीतमा नाच्दै हुनुहुन्छ मन्त्रीज्यूहरू, यसरी सभासदज्यूहरू यसरी पैसरी नाचमा सहभागी भइराख्नु भएको छ। ल हेर्नुहोस्, यहाँको संस्कृतिसँग उहाँहरू चाहिँ यहाँको जनताहरूसँग यसरी रमाइराख्नु भएको अवस्था हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। यति बेला कला गायक तथा कलाकार हजुर मैसूरी नाच नाच्दै हुनुहुन्छ हाम्रो पूर्व संस्कृति मन्त्री ज्यू नाचिराख्नु भएको छ। यसरी रुकुमको मयुरी नाचमा उहाँहरू चाहिँ झुमिराख्नु भएको छ। यसरी कलाकारहरूसँग उहाँहरू सहभागी भएर पूर्व अर्थमन्त्री तथा सभासदज्यूले कलाकार बद्री पङ्गिनीज्यूलाई यो कसरी नाचिन्छ भनेर सिकाइराख्नु भएको छ र उहाँले चाहिँ त्यसलाई फलो गरिराख्नु भएको छ। उतापट्टि पूर्व संस्कृति मन्त्रीज्यू पनि यसरी अगाडि बढिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिनहरू स्पिडमा जानुभएको छ उहाँहरू र यता मोड्नु भएको छ र यसरी राप्का हान्दै हुनुहुन्छ पूर्व मन्त्रीज्यूले।
कृपया मयुर नाच अलिकति छुट्याइदिनु होला।
धन्यवाद मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू।
धावक भन्दा नि गाह्रो रहेछ नि, पुरस्कार छ नि।
हजुर हजुर,
ल धेरै धेरै धन्यवाद वडा नम्बर 4 को मयुर नाचलाई र प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद।
यो पनि गुरिल्ला नाच अन्तर्गत पर्थ्यो पहिला पहिला।
प्रस्तुति गर्न
हस्, धन्यवाद धन्यवाद मन्त्रीज्यू।
स्थान ल्याउन सफल हुने महिला गुरिल्ला धावक हामी कहाँ आइसक्नु भएको छ। उहाँ पनि जुम्लाकै हुनुहुन्छ भन्न सुनेको छु। समिता बुढा जुम्ला 5औं स्थान ल्याउन सफल हुनुभएको छ। समिता बुढा जुम्ला।